नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अलग राज्य गोर्खाल्यान्डको मागलाई लिएर चाप सृजना गर्न गोर्खाल्यान्ड एक्टिभिस्ट समुहद्वारा आगामी 20 मार्चको दिन सिलगढीमा कार्यशालाको गोष्ठी सम्पन्न गरिने भएको छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले उक्त विषयको जानकारी दिँदै भारतीय गोर्खाहरूको स्वाभिमान र राष्ट्रिय चिनारीको निम्ति भारतको कुनै पनि गोर्खा बाहुल क्षेत्रमा अलग राज्य हुन्छ भने त्यसलाई पनि समूहको समर्थन रहने बताएका छन्।
विशेष हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निरन्तर रूपमा बौद्धिक आन्दोलनको दिशामा कार्यरत छौँ। हामीले पहिलेदेखि भनिरहेको छौँ कि गोर्खाल्यान्डको आन्दोलन अहिलेसम्म भएको गोर्खाल्यान्डको आन्दोलनको दिशा र दशा जुन भयो है, त्योभन्दा छुट्टै प्रकारको हाम्रो सङ्घर्ष हुन्छ। अनि सङ्घर्ष देशले दिएको संविधान र देशको संसदले दिएको अधिकार, गणतान्त्रिक अधिकारको माध्यममा नै हामी हाम्रो सङ्घर्षलाई अगाडि लिएर जाने र भविष्यमा यो सङ्घर्ष दार्जिलिङ कालिम्पोङभित्र सीमित नराखेर एउटा राष्ट्रव्यापी स्तरमा यो आन्दोलनलाई सङ्घर्षमा पुर्याउने।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङको निर्देशमा लदाखका सांसद जमयाङ छिरिङ नामग्यालसँग गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेतृत्ववर्गले भेट गरेका छन्। उक्त भेटमा स्थायी राजनैतिक समाधान विषयलाई लिएर चर्चा परिचर्चा गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति कार्यालय प्रवक्ता वाई लामाले जानकारी दिएका छन्। यसै क्रममा सांसद नामग्यालले लदाखले जसरी न्याय पाएको छ त्यसरी नै गोर्खाहरूले न्याय पाउने बताएको एनबी छेत्रीले जानकारी दिएका छन्।
मिनिस्ट्रीलाई र गभर्नमेन्ट अफ इन्डियालाई पनि उहाँले आफ्नो तर्फबाट पनि हाम्रो प्रतिनिधिलाई, हाम्रो एमपीलाई सहयोग पनि गर्ने, उहाँले आफ्नो तर्फबाट इनिसिएटिभ पनि लिइदिने भनेर हामीले अनुरोध गऱ्यौँ। अनि उहाँले हामीलाई वचन दिएर जानुभयो कि ठिक छ, म पनि दार्जिलिङको तपाईँहरूको एमपी त राजु विष्ट नै हो, तर अब मलाई पनि तपाईँहरूले एडिसनल एमपी सम्झिँदाखेरि हुन्छ। लद्दाखी र हाम्रो दार्जिलिङको त धेरै कुरामा मेल छ। हामी अब लद्दाख पनि पहाड हो, यो पनि पहाड हो, उहाँ पनि हामी पहाडी सिधा सादा मान्छे हो, हामी यहाँको पनि सिधा सादा त्यस्तै पहाडी मानिसहरू हो। हाम्रो रिलिजियस बिलिफ धेरै हदसम्म दार्जिलिङ र लद्दाखको मिल्छ, हाम्रो टेम्परामेन्ट पनि मिल्छ। त्यसले गर्दाखेरि म दार्जिलिङलाई मेरो तर्फबाट जति सहयोग गर्नु परे पनि म पछि हट्दिनँ। म मेरो तर्फबाट चिठी लेख्नुपर्छ कि अथवा बोलिदिनुपर्छ कि राजुसित सरसल्लाह गरेर कहाँ के गर्नुपर्छ, कहाँ गएर कुरा उठाइदिनुपर्छ, त्यो गर्नु म सधैँ तत्पर हुन्छु भनेर उहाँले हामीलाई आश्वस्त गराउनु भयो।
पूर्व केन्द्रीय मन्त्री एवं प्रसिद्ध अभिनेता शत्रुघ्न सिन्हा र पूर्व केन्द्रीय मन्त्री तथा प्रख्यात गायक बाबुल सुप्रियो भए टीएमसीका उम्मेद्वार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले अखिल भारतीय तृणमूल कांग्रेसको तर्फबाट उक्त प्रसिद्ध दुई नाम आफ्नो पार्टीको पक्षबाट घोषणा गर्न पाउँदा खुसी व्यक्त गरेकी छन्। साथै तिनले अभिनेता शत्रुघ्न सिन्हा आसनसोलबाट लोकसभामा उपचुनावका उम्मेद्वार र गायक बाबुल सुप्रियो बाबिलगञ्जबाट विधानसभा चुनावमा टीएमसीको उम्मेद्वार हुने ट्विट मार्फत जानकारी दिएकी छन्। गोर्खा जनमुक्ति मोर्चाको एक विशेष टोलीले बंगालमा माइनोरिटी मन्त्रीसित भेट गरी 11 जात गोष्ठीलाई जनजातिको मान्यताको निम्ति राज्य सरकारले पहल गरिदिने अपिल सहित पत्रचार गरेको मोर्चा केन्द्रीय सहसचिव एवं प्रवक्ता अनिल लोप्चनले बताएका छन्।
हिजो गत 12 मार्चको दिन कालिम्पोङको सिन्क्लेयर्स होटलमा 5 सदस्यीय गोर्खा जनमुक्ति मोर्चाका 5 सदस्यीय टोलीले बङ्गालका Mohammad Ghulam Rabbani, Cabinet Minister of State for Minority Affairs and Madrasa Education in the Government of West बेङ्गाललाई हामीले एउटा पत्रचार गऱ्यौँ। भेटेर उहाँलाई एउटा पत्र पनि चढायौँ, जसमा चाहिँ हामीले जुन चाहिँ 2014मा नै पश्चिम बङ्गाल सरकारले अथवा तृणमूल सरकारले राज्यको पक्षबाट छुटेको गोर्खा जातिमा छुटेको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिन सक्छ भनेर एउटा एसेम्ब्लीमै पास गरेर एउटा चिठी के अरे केन्द्र सरकार बीजेपी सरकारलाई 2014मै बुझाएको थियो। त्यसको पछि फेरि पनि स्टेटको पक्षबाट, राज्यको पक्षबाट हाम्रो गोर्खा जातिको 11 जात गोष्ठी र जनजाति दिन सक्नुहुन्छ भनेर रेकमेन्ड चिठीहरू दुई दुईपल्ट पठाउँदा पनि केन्द्रको सरकारले केही चासो नदिँदा अझै स्टेट गभर्मेन्टलाई हामीले त्यसको त्यो 11 जात गोष्ठीको विषयमा केन्द्रले पत्रचार गरेको, स्टेटले केही पनि नगरिदिएको भन्ने जुन एउटा एलिगेसन स्टेटमाथि नै थोप्ने कोसिस गरेको थियो केन्द्रको सरकारले, त्यस विषयमा हिजो कुरा गर्दाखेरि माइनोरिटी मिनिस्टरले बालुचिक बराइक भन्छ, जो बङ्गालको के अरे जनजाति मन्त्री हुनुहुन्छ, मालबजारको एमपी हो, जसलाई हाम्रा अध्यक्ष विमल गुरुङज्यूले जिताउनुमा बहुत महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। उहाँसित कुरा गरेर र सबै कुरो खोजी गर्दाखेरि अहिलेसम्म केन्द्रकोबाट स्टेटलाई कुनै पनि चिठी नआएको र यो 11 जात गोष्ठीको विषय लिएर फेरि पनि पश्चिम बङ्गाल सरकारले स्ट्रङली एउटा केन्द्र सरकारलाई चाप दिएर 11 जात गोष्ठी चाँडोभन्दा चाँडो पार्लियामेन्टमा ल्याएर पास गर्ने अनि उहाँहरूको एमपी लगाएर पनि यदि केन्द्रको सरकारले यस विषयमा पहल गर्दैन भने राज्यसभामा हुन्छ या लोकसभामा, दुइटै सभा दुइटै पार्लियामेन्टमा अबको आउने सेसनमा 11 जात गोष्ठीको लागि आवाज उठाउने र यसको लागि दबाउ दिने जुन एउटा प्रतिश्रुति हामीलाई हिजो गुलाम रब्बानीज्यूले जुन दिनुभएको छ र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यस विषयमा चाँडोभन्दा चाँडो 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको पहिल्यैदेखिको माग हो।
सिक्किम सरकारको प्रमुख विपक्षी एसडीएफ पार्टीबाट राजीनामा दिँदै एसकेएम पार्टीमा सामेल हुने क्रम थामिएको छैन। नामथाङ निर्वाचन समितिको खोयरबारी वार्ड अनि बिक्तमबाट 26 जना एसडीएफ कार्यकर्ताहरूले पार्टी त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। स्थायी पञ्चायतगण रिता गुरुङ अनि भीम दुलालको उपस्थितिमा क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलले सम्पूर्ण सदस्यहरूलाई खदा लगाएर आधिकारिक रूपमा पार्टीमा स्वागत जनाएका छन्। क्रामकपा केन्द्रीय कार्यालयमा दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एक सभा सम्पन्न भएको छ। एनबी प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा संगठनका सचिव सुनिल राई र भूपेन छेत्रीले सरकार समक्ष प्रस्तुत गरेका मुद्दाहरूको विषयमा विस्तृत रिपोर्ट प्रस्तुत गरेका छन्। साथै सभामा चिया बगानहरूमा श्रमिकहरूले वर्तमान समयमा भोग्दै आएका विभिन्न समस्याहरूलाई माथि चर्चा गरी उक्त विषयबारे ठोस आंकलन गरेर संगठनको अर्को सभा क्रामकपा जेनरल कार्यालय सोनादामा राखिने निर्णय लिएको छ।
क्रामकपाको श्रमिक सङ्गठनहरू दार्जिलिङ तराई डुवर्स चिया मजदुर युनियन र Darjeeling Terai Dooars staffs and service एसोसिएसनको संयुक्त बैठक आज पार्टी कार्यालय दार्जिलिङमा सम्पन्न भयो। यस सभामा विशेष गरेर उपस्थित साथीहरूले वर्तमान अवस्थामा चलिरहेको जो कमानको जो आर्थिक सङ्कटहरूबारे धेरै चर्चा भयो। तीमध्ये मिनिमम वेजेस एक्ट अहिलेसम्म गभर्मेन्टले त्यसको आधारमा मजदुरहरूको रोजी तय नभएको बारे पनि धेरै आलोचना भयो। साथै साथ हालैमा दुईजना हाम्रा प्रतिनिधिहरू श्री सुनिल राई र श्री भूपेन छेत्री दिल्लीमा राजु विष्ट एमपीले बोलाउनु भएको थियो अनि त्यो मिटिङमा एटेन्ड गर्नुभयो। अनि दिल्लीमा राजु विष्ट एमपी लगायत प्रतिनिधि र लेबर डिपार्टमेन्टका डाइरेक्टरहरूसँग पनि मिटिङ बैठक सम्पन्न भयो, जुन मिटिङमा हाम्रो साथीहरूले चिया बगानको आर्थिक अवस्था अनि मजदुरहरूले पाउँदै गरेको सुविधाहरू कटौती भएको अनि चिया बगानमा जुन मजदुरहरू रिटायर हुन्छ उनीहरूले आफ्नो रिटायरमेन्टको पैसाहरू पनि अहिलेसम्म नपाएको, यस्ता थुप्रै मालिकहरूले म्यानेजमेन्टहरूले मजदुरहरूमाथि अन्याय अत्याचार गरिरहेको।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले विज्ञान भवन नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय योग दिवसको 100 दिने महोत्सव 2022 को उद्घाटन समारोहमा उपस्थिति जनाएका छन्। आयुष मन्त्री सर्बानन्द सोनोवालद्वारा उद्घाटन गरिएको उक्त कार्यक्रममा मुख्यमन्त्री पीएस गोलेसँगै श्रम तथा रोजगार मन्त्री भूपेन्द्र यादव, हरियाणाका मुख्यमन्त्री मनोहर लाल खट्टर पनि उपस्थिति रहेको थियो। हिमालयन कल्याण समाजले वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समाज अध्यक्ष असीम राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा उपाध्यक्ष रेखा राई, सचिव अमित राई, सहसचिव देविका राई अनि कोषाध्यक्ष सुचित्रा राईको सक्रियतामा सम्पन्न वार्षिक साधारण सभामा गाउँका विभिन्न समाजका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू विभिन्न पार्टी त्याग्दै हाम्रो पार्टीमा सामेल भएका छन्। यसै क्रममा पार्टीका संस्थापक अजय एडवार्डले खुसी हुँदै सबैलाई स्वागत जनाएका छन्।
र विशेष आज यस प्रेस भेलाद्वारा तपाईहरुलाई म जानकारी गराउन गइरहेछु कि आज हाम्रो पार्टीमा हाम्रो भिजनलाई, हाम्रो जुन जातिलाई अगाडि बढाउने जुन भिजन छ, व्यक्तिलाई अगाडि बढाउने जुन भिजन छ, एउटा अजय एडवर्डको नयाँ सोच, नयाँ विचार, एउटा स्वच्छ दार्जिलिङ, एउटा करप्सन फ्री दार्जिलिङ र नयाँ दार्जिलिङको निर्माणमा हामी जुन अजय एडवर्डसँग निक्लिएका थियौँ, त्यो यात्रामा आज हामीसँग सम्मिलित हुन भारी मात्रामा हामीसँग हाम्रो यो भिजनमा सम्मिलित हुन आइदिनु भएको छ।
सिक्किम गरिब आवास योजना अन्तर्गत लुमजुङ उत्तर सिक्किम निवासी लामचुङ लेप्चाको नवनिर्मित घरको उद्घाटन गरिएको छ। मन्त्री आरडिडी भेन सोनाम लामाले क्षेत्र विधायक जुङ्गु पिट्सो नामगेल लेप्चा, सिक्किम राज्य महिला आयोगका अध्यक्ष चिङकपो लेप्चा लगायत अन्य अधिकारीहरूको उपस्थितिमा उक्त घरको उद्घाटन गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor, contact 8768384858।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। श्री सत्य साई सेवा समिति लोहागढ समितिको आयोजनामा पुटुक माध्यमिक विद्यालय भवनमा रक्तदान शिविरको आयोजना गरिएको छ। खरसाङ अस्पताल ब्लड ब्याङ्कको सौजन्यमा सम्पन्न उक्त रक्तदान शिविरमा मोट 40 जनाले रक्तदान गरेका छन्। यस विषयमा समितिका संयोजक देवेन्द्र थापाले अधिक जानकारी गराएका छन्।
जुन ब्लड डोनेसन क्याम्प भइरहेको छ है, यो विषयमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म श्री सत्य साई सेवा समिति लोहागढको संयोजक। यो जानकारी गराउँदछु कि आज 13/3/2022 हाम्रो यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प लोहागढ समितिमा हुन गइरहेको छ। यो चाहिँ के छ भन्दाखेरि लोहागढ समितिको तत्त्वावधानमा अहिले भएको हो र खरसाङको सब डिभिजन हस्पिटलको ब्लड ब्याङ्क उहाँको डक्टरहरू यहाँ आउनुभएको छ अहिले। र यो प्रोग्राम चाहिँ हाम्रो सालिनै यसरी नै सालिनै हुँदै आइरहेको हो।
दक्षिण सिक्किम अप्पर बुर्फुङ वार्ड अन्तर्गत राबाङ्ला 14 माइली स्थित रुङलुई रकमा दक्षिण सिक्किम अन्तर्गत अप्पर बुर्फुङ वार्ड अन्तर्गत राबङ्ला 14 माइल स्थित रुङलुई ड्रगमा वार्षिक पूजा भव्य रूपमा सम्पन्न गरिएको छ। क्षेत्र विधायक टीटी भुटियाको सहभागिता रहेको उक्त पूजामा विधायकले पूजापाठपछि सेती नागस्थलको अवलोकन गर्दै त्यहाँका विकासबारे आयोजक समितिहरूसँग चर्चा परिचर्चा पनि गरेका छन्। पूजामा लामा गुरुहरूद्वारा पूजापाठ गरियो भने स्थानीयहरूले पनि बाक्लो उपस्थिति जनाएका थिए। यसबारे लामा पञ्चेल दोर्जे भुटियाले थप बताएका छन्।
राले ठाउँमा यहाँ दलिङ गुम्बाको राङचिना 14 समाज के राले ठाको समाज खोज ग्रुप कि हामी यहाँ चाहिँ एउटा दुपति गर्दैछौँ। खास उद्देश्य यहाँ के छ भने यहाँको खास चाहिँ दोर्जे लिङ्बाको 6वटा से ठुङ्से गरेको, 6वटा से ठुङ्से गर्दाखेरि कोही चाहिँ टिबेट, कोही चाइना, कोही कहाँ कहाँ। फर्स्टको ठुलो छोरा चाहिँ यहाँ सिक्किममा आउनु भएर उहाँले त्यहाँ दलिङ गुम्बामा बसेर त्यहाँदेखि दलिङ गुम्बा बसेर उहाँले त्यहाँको अहिलेको यहाँ तेर निकाल्ने चाहिँ उहाँको छोराको छोरा त्यस्तै 5 पुस्ता जस्तो लाग्यो कि फुर्जी दर्जी भन्ने ल। फुर्जी दर्जी भन्ने चाहिँ दलिङ गुम्बा आएर बसेर उहाँले चाहिँ त्यहाँ निकै दिन बस्नु भएर त्यहाँदेखि उहाँले ध्यान गर्दा गर्दै अन्त उहाँले चाहिँ यहाँ देख्नु भएछ। तलबाट देखेर चाहिँ यहाँ आउनु भएर उहाँले चाहिँ 2-3 दिन आउँदा आउँदा उहाँको एकदम एउटा के भन्छ स्याप्सी जस्तै अब चाहिँ छिपे भन्छ स्याप्सी। उहाँले चाहिँ अब लामा चाहिँ हाम्रो हराएको हराएको थियो, सन्डे कहाँ जानुहुन्छ भन्दाखेरि अन्त त्यो जुन चाहिँ एसिस्टेन्ट चाहिँ यहाँ हेर्नु आउँदाखेरि लामा चाहिँ एकदम थुदाममा बसिरहेको थियो। थुदाम बसेर एकदम एकदम तेरहरू देखेर आफै छक्कै परेर लामा बस्दाखेरि चाहिँ उहाँ त त्यो स्याप्सीले चाहिँ अलिकति त्यो गर्दा अलिकति फर्ची जस्तो भएछ। फर्ची अलिक थुदाम चाहिँ हेङ्से गर्दाखेरि अलिकति त्यहाँदेखि चाहिँ तेर चाहिँ पुरै चाहिँ निकाल्न सके।
स्रष्टा परिवार नागरी फार्मको तत्वावधानमा सम्पन्न एक साहित्यिक कार्यक्रमबीच पूर्व प्रधानाध्यापक तथा साहित्यकार एसके वान्तावाकृत दोस्रो कृति घाम छाया कथा संग्रहको विधिवत विमोचन गरिएको छ। संगठन अध्यक्ष सीडी वान्तावाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा सचिव किसान प्रधान, अतिरिक्त सचिव शरद सुब्बा, उपाध्यक्ष एसडी राई तथा अन्यको पनि उपस्थिति रहेको थियो।
नमस्कार, म शरद सुब्बा, अतिरिक्त सचिव, स्रष्टा परिवार नागरी फार्म। र आज राङबाङ भेल्ली अन्तर्गत नागरी फार्म क्षेत्रको एउटा गाउँ छ गुदामधुरा भन्ने, र गुदामधुरामा हाम्रो एकजना सर्जक हुनुहुन्छ, आदरणीय सर्जक एसके बान्तवाज्यू। र उहाँद्वारा लेख्नुभएको दोस्रो पुस्तक, दोस्रो कथा सङ्ग्रहको आज चाहिँ स्रष्टा परिवारको आयोजनामा उहाँहरूकै घरमा विधिवत विमोचन गरियो। एकछिन। र उहाँले पहिला प्रकाशित गर्नुभएको एउटा संस्मरणात्मक एउटा कृति थियो। यसपल्ट भने उहाँले घाम छाया शीर्षक गरेर एउटा कथा सङ्ग्रह हामी समक्ष प्रस्तुत गर्नुभएको छ। र सम्पूर्ण पाठकगणलाई, सम्पूर्ण साहित्य अनुरागीहरूलाई हामी अनुरोध गर्दछौँ कि उहाँको यो दोस्रो कथा सङ्ग्रहलाई लिएर, किनेर, आफ्नो प्रति सुरक्षित राखेर, यसलाई मनन गरेर तपाईँहरू आफ्नो स्वस्थ सुझाव प्रतिक्रिया दिनुहोला, दिनुहुनको निम्ति म अनुरोध गरिरहेको छु।
मित्र समूह टिस्टाले क्षेत्रका एकता समाजसित मिलेर निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। टिस्टा बजारमा अवस्थित सार्वजनिक भवनमा सम्पन्न शिविरमा सिलगढी ग्रेटर लायन्स I हस्पिटलका विशेषज्ञहरूको उपस्थिति रहेको थियो। शिविरमा कुल 230 जना मानिसहरूले आँखा जाँच गराएका छन्, जसमा 24 जना मानिसहरूका आँखामा मोतियाबिन्दु पाइएको छ। मोतियाबिन्दु पाएका मानिसहरूको उपचार सिलगढीमा गरिने भएको समूहका उपाध्यक्ष राजु छेत्रीले बताएका छन्।
आज विगत दिनमा हामीले जुन तय गरेको निःशुल्क आँखा जाँच शिविर 13 तारिक आज हामीले सफलतापूर्वक हामीले गर्न सकेका छौँ। र विशेष आजको आँखा जाँच शिविरमा मोटामोटी जम्मा 230 जना बिरामीहरूको आँखा जाँच गरिएको छ है। अनि त्यसमा 35 जना ड्राइभर दाजुभाइहरू, चालक दाजुभाइहरूलाई हामीले सित्तैमा चस्मा पनि वितरण गरिएको छ। र आजको यस आँखा जाँच शिविरमा जम्मा 26 जना बिरामीहरूलाई चाहिँ हामीले मोतीबिन्दु भएको हामीले भेटाउन सकेका छौँ।
नाम्चीको सोलोपुक स्थित सिद्धेश्वर धाममा साहित्यकार चक्रपाणी भट्टराईद्वारा रचित शक्ति पुराण पुस्तक विधिवत रूपमा लोकार्पण गरिएको छ। पूर्व सिक्किम अन्तर्गत नालिङ तुमलाङबुङको पूर्णिमा प्रकाशनद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा दक्षिण सिक्किम साहित्य सम्मेलनका अध्यक्ष डाक्टर नयन राईको अध्यक्षता रहेको थियो। कार्यक्रममा प्रेरणा सामयिक पत्रिकाका प्रमुख सम्पादक केएस राईलाई पनि अभिनन्दन जनाइयो भने कार्यक्रममा कवि किरण सुनार, रोक्साना सार्की र मौसम छेत्रीले कविता वाचन गरेका थिए। पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे चियाबारीमा चिया कमानको पक्षबाट स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। पश्चिम बङ्गाल सरकार अनि स्वास्थ्य विभागको निर्देशमा चिया श्रमिक एवं कर्मचारीहरूलाई स्वास्थ्यबारे अवगत गराउन उक्त कार्यक्रमको आयोजना गरिएको बताइएको छ। प्रबन्धक गोपाल शर्माको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा कलकत्ताबाट आएका विशेषज्ञ अनेन्दु वासु, सुकेपोखरी खण्डका स्वास्थ्य केन्द्र तथा थजे स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी, आशाकर्मी आदिले पनि स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका छन्। यसबारे समीर राई तथा विशेषज्ञ अनेन्दु वासुले थप बताएका छन्।
आज धजिया चियाबारीको तत्वावधानमा आज धजिया चियाबारीको आयोजनामा एउटा मेडिकल क्याम्पको आयोजना गरेको थियौँ है। र यसमा हाम्रो क्यालकाटाबाट हाम्रा डाक्टर श्री अनिन्द बासुज्यू हामी माझ आउनुभएको थियो र उहाँको साथमा धजिया क्षेत्रका सम्पूर्ण हाम्रो मेडिकल टिमहरू है, आशाकर्मीहरू, साथमा हाम्रो यो सुखिया पोखरीबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो। र आजको मेडिकल क्याम्पमा विशेष गरी HIV टेस्टहरू गरियो अनि हेमोग्लोबिन, सुगर अनि विशेष गरी I clinic, आईको पनि एउटा शिविर राखिएको थियो र त्यसमा धेरैजनाले यसको लाभान्वित भए है। धजिया क्षेत्रका धेरैजना हाम्रा कर्मचारीहरू लगभग 100देखि उपरमा हाम्रो आजको यस शिविरमा सहभागिता जनाए र यस शिविरको लाभान्वित पनि भएको छ।
Mirik Karate Association student black belt certificate वितरण कार्यक्रम मिरिक सौरेनीको सार्वजनिक भवनमा सम्पन्न भएको छ। यस विषयमा मिरिक कराते एसोसिएसनका महासचिव कैलाश थापाले उक्त कार्यक्रमबारे विस्तृत बताएका छन्।
विशेष गरी आजको प्रोग्राम चाहिँ हाम्रो जुन नानीहरूले अस्ति हालैमा ब्ल्याक बेल्ट गरेको थिए है, उहाँहरूको लागि black belt distribution plus certificate डिस्ट्रिब्युसनको programme हामीले राखेको थियौँ।
रङ्गारङ्ग कार्यक्रमसँगै मझुवा खेलकुद सङ्घद्वारा आयोजित खेलाडी छनौट फुटबल खेल समापन गरिएको छ। कमल कुमार राईको सभापतित्वमा तथा शरण सुब्बाको प्रमुख आतिथ्य रहेको उक्त फाइनल खेल बतासे बनाम भिरगाउँमा सम्पन्न गरिएको छ, जसमा 1 गोलको विरुद्ध 3 गोल गरेर भिरगाउँ च्याम्पियन बनेको छ। मझुवा ग्राम पञ्चायतको 16वटा दलहरूले भाग लिएको उक्त अन्तर्वार्ड फुटबल खेलको उद्देश्य ग्रामीण भेगका फुटबल खेलाडीहरूलाई खोज्न साथै मझुवा ग्रामबाट उत्कृष्ट दलको गठन गरेर ठूलो प्रतियोगितामा भाग लिनु रहेको एमजीपी केकेएस कोषाध्यक्ष नवीन राईले बताएका छन्।
आज मजुवा ग्राम पञ्चायत एमजिबी केकेएसको तत्त्वावधानमा फुटबल फाइनल भएको थियो। यसमा भिरगाउँ वार्ड नम्बर 1 र बतासिया वार्ड नम्बर 1 को माझमा भएको थियो र भिरगाउँले 3 गोल गरेर आज विजेता बनेको छ। र यो हाम्रो एमजिबी केकेएसले यो फर्स्ट टाइम गरेको हो। यस्तो कुनै गाउँमा र कुनै पञ्चायतले अहिलेसम्म नगरेको हामीलाई भान भइरहेको छ। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रा गाउँका भाइहरूलाई, नयाँ नयाँ भाइहरूलाई चाहिँ माथि लिएर चाहिँ हामीले अलिक स्पोन्सर गर्नु सक्ने र अरू डिस्ट्रिक्ट लेभलसम्म हामी लाने हाम्रो मकसद छ। र हाम्रो यो सुरुवात एकदमै राम्रो भएको छ र आउँदो सालहरूमा पनि हामीले अझ राम्रोसित गर्न सक्छौँ भन्ने हामीलाई आशा लागेको छ।
कतिवटा दलले भाग लिएको थियो होला यस खेलमा?
यसमा हाम्रो 16वटा वार्डले भाग लिएको थियो र आज बतासिया र भिरगाउँको माझमा फाइनल भएको थियो र भिरगाउँ आज यस 16वटा वार्डमा च्याम्पियन बन्नु भएको छ।
हस्, हुन्छ, धन्यवाद।
हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।